र हामी चाहिँ अब स्याफ्रुबेसीबाट माथि चाइना बोर्डरतिर लाग्यो। भित्र जान दियो भने त रमाइलो हुन्थ्यो। त्यहाँसम्म जान पनि नागरिकता चाहिँ लिएर जानु पर्दो रहेछ पासको लागि। त्यति धेरै गाडीहरू त हिँड्दैन यहाँ, नर्मली त्यही सामानहरू बोक्ने गाडीहरू, अब इम्पोर्ट हुने त्यो गाडीहरू चाहिँ हिँड्ने यो बाटो। तर घुम्न आउनलाई ठिकै रहेछ बाइक राइड है, हल्का अफरोड। अनि यो सिन चाहिँ दामी छ, साइड साइडको ल्यान्डस्केपहरू चाहिँ दामी छ। नेपाल त्यही त हो, हामी गरिब भए पनि हामी चाहिँ नेचरको धनी छौँ। हिजो पनि जस्तो, अब हिजो भन्दा नि अब त्यो लाङटाङ ट्र्याकमा नि कति धेरै फरेनरहरू के, उनीहरू चाहिँ क्या रमाउँछ होला यो देखेर। हामीलाई चाहिँ अब पानी परेर अब, तर उनीहरूले चाहिँ यो बाटो यस्तो यस्तो भएको क्या बवाल बनाइदिन्थ्यो होला। यो बाटो चिल्लो टु वे अनि छुट्टै के सुँघ्न सुगन्ध हुन्थ्यो होला। अब हामी चाहिँ के गर्नु, नेपाल गरिब देशमा जन्मियो हामी, ठिकै छ, जस्तो छ त्यस्तैलाई अब गर्नु पर्यो। तर यहाँ चाहिँ है त्यो पिच छ, चिल्लो रोड, टु वे जस्तो, के अरे वान वे जस्तो रोड हुन्थ्यो भने झन् कस्तो बवाल देखिन्थ्यो होला कि यो बाटो चाहिँ अति बवाल देखिन्थ्यो। त्यस्तो चाहिँ छैन। मेरो बाइक चाहिँ अलिकति हिँडिहाल्यो कि हिट भइहाल्छ, पङ्खा चलाउन सुरु भइहाल्छ। हाइड्रो यो नामै छैन है। यतातिर कति धेरै हाइड्रो क्या, कता खै। त्यहाँ कत्रो ठुलो सुरुङ, यो त ठुलै हाइड्रो बनाउनु लागेको रहेछ कि है। यता चाहिँ हाइड्रोहरू त लास्टै धेरै। अब चाहिँ हामी यो टिमुरे भन्ने बजार आयो। सानो चुटुक, यताको गाउँहरू फेरि कस्तो राम्रो, चुटुक्कको सानो ठाउँमा गुचुप्प घर भएको, जस राम्रो देखिने। तातो पानी छ है यहाँ। हिजो त्यो केटाहरू आएको थियो नि त तातो पानीमा। ल, टिमुरे बजार। यता फेरि इन्ट्री गर्नु पर्दो रहेछ नि। इन्ट्रीको इन्ट्री हान्नु पर्दो रहेछ। हजुर। चिरन थापा। ल, अब चाहिँ हामी यो चाइनाको नाका आयो। बाइक चाहिँ यहीँ पार्किङ गर्दो रहेछ। बाइक यहीँ पार्किङ गरेर, अब ल, डिफ्रेन्स हेर्नु कि अब यहीँ यस्तो कच्ची रोड छ, ऊ हाम्रो चाइना यहीँ पारी चाहिँ पुरा पक्की रोड छ कि। र हामीले चाहिँ बाइक त्यहीँ पार्किङ गऱ्यौँ। यहाँ चाहिँ एउटा पसल रहेछ, यहाँ चाहिँ मिठाईहरू चाइनिज प्रोडक्ट्सहरू अलिअलि राखेको रहेछ, सानो पसल रहेछ। ल हेर्नु न बाटो हाम्रो यो चाहिँ उस भयो। यहाँ हेर्नु न बाटो चाहिँ अझै बोर्डर त आएको छैन। यहाँ पनि सानो पसल रहेछ, गाडीहरू। हेलो हेलो, यही नजिकै छ बोर्डर चाहिँ। अब उता चाइनापट्टि चाहिँ बवाल छ अरे बाटो, हाम्रो नेपाल चाहिँ बाटो बोर्डर चाहिँ यही नै रहेछ। ल यही हो हाम्रो चाइनाको बोर्डर चाहिँ। उता चाहिँ अब कस्तो दामी बनाएको छ। यो चाहिँ हाम्रो कस्टम रहेछ यहाँको। सर भिडियो त पाइँदैन? ए यति मात्र खिच्छु मैले हल्का। हस् हस्, ए हस् हस्। यता चाहिँ अब चाइना हाम्रो कति धेरै फरेनरहरू आइरहेको रहेछ। चाइनाको चाहिँ कस्तो अब बोर्डर चाहिँ मजाको बनाएको। बाहिर चाहिँ रोड पनि कस्तो राम्रो रहेछ। र चाइना चाहिँ अब जान अहिले चाहिँ नपाउँदो रहेछ, यसो बोर्डरमा चाहिँ खुट्टा राख्न पाइन्छ अरे। अनि अहिले 5 देखि 10 सम्म चाहिँ फेरि कस्तो रहेछ भने यहाँ उता के इभेन्टहरू के के भएको भएर यो उसहरू चाहिँ त्यहाँ चाहिँ टुरिस्टहरू धेरै हुन्छ भनेर चाहिँ त्यहाँ एउटा रेड लाइन रहेछ, त्यहाँसम्म चाहिँ जान दिने, नत्र अरू बेला चाहिँ यहाँको हाम्रो नेपालकै पुलिसहरू प्रहरीहरूले चाहिँ रिक्वेस्ट गरेर चाहिँ उता पारी चाहिँ जान दिन्थ्यो अरे। अहिले यो मे 5 टु मे 10 सम्म चाहिँ यहाँ चाहिँ बन्द गरेको रहेछ। ऊ क्यामेरा चाहिँ खिच्न नदिँदो रहेछ। ल साथीहरू, हामी चाहिँ यो चाइनाको बोर्डरमा छौँ। अब ट्रिप टु चाइना भनेर फेरि है चाइनै पुगेछ क्या केटो भन्नुलाई यहाँ यस्तो रेड बोर्डर रहेछ, यहाँबाट चाहिँ त्यस अलिकति पाइला चाहिँ लिन दिँदो रहेछ। अब म चाहिँ चाइना जाँदैछु ट्याक्क। ल फाइनली
त्यहाँ पनि जाम छ क्या फेरि।
यो रेड लाइनबाट हामी चाहिँ चाइना यसरी आइन्छ। यता चाइना यता नेपाल, यही हो चाइना भनेको, ट्रिप टु चाइना। अब सर र यो रेड लाइनबाट हामी यसरी गएपछि हामी चाइना आइयो। अनि यस्तो गरेपछि यहीँसम्म रहेछ। अब मे 10 भन्दा उता आएको भए चाहिँ उता जान पाउँदो रहेछ, नत्र चाहिँ चाइना नपाइने। ल this is China. यो सबै आर्मीहरू अथवा यहाँको पुलिसहरू बस्ने भवनहरू रहेछ। यहाँभन्दा पारी चाहिँ त्यस्तो अब सिटी नै होइन, दुई चारवटा पसलहरू मात्रै रहेछ। यो खोला चाहिँ अब देख्दासम्म चाहिँ हाम्रो नेपालको हो अरे। अब त्यो पहाड उतासम्म देखेको चाहिँ त्यो पनि नेपालको पर्छ अरे। त्यस्तै यो पहाड देखेको यो पनि अब नेपालकै पर्छ अरे, उता बोर्डरभन्दा उता भए पनि। यो चाहिँ अब एउटा रसुवागढी यो फोर्ट हो। यहाँबाट चाहिँ पहिला टङ्कबहादुर राणाको पालामा नेपाल आर्मी र अब उता तिब्बतहरूसँग चाहिँ लड्दाखेरि चाहिँ बनाएको फोर्ट रहेछ। पहिला चाहिँ तिब्बतहरूको आर्मीसँग लड्दाखेरि चाइनिज आर्मीहरू पनि आएर अनि दुईवटा तिनीहरू चाहिँ मिसिएर अनि यता चाहिँ हाम्रो नेपाल आर्मी र उनीहरू लड्दा चाहिँ बनाएको फोर्ट रहेछ। यहाँ त्यस्तै अनुसारले लेखेको छ यहाँ।
जो हार्न चाहिँ हारेको होइन, कब्जा चाहिँ हुन नदिएको रहेछ। यहाँ पनि लेखेको छ पुरातात्विक स्थल रसुवागढी, नेपाल र भोट बिच कहाँ पुगेको रहेछ रे? नेपालीहरूले जित्दै जित्दै बबाल हो। जङ्गबहादुरले त फेरि जित्दै जित्दै यहाँभन्दा माथि कति किलोमिटरसम्म पुगेको हो अरे, पछि त अब छोड्नु पर्यो। त्यो चाहिँ चाइनाको उस भइहाल्यो। नेपालले नि हल्का कन्स्ट्रक्सन गरेको रहेछ अहिले। यता पारी चाहिँ यो बनाउँदैछ नेपालको उसलाई। तिब्बत त खाइदिन्थ्यो होला नेपालले। भ्यू चाहिँ अति दामी। भाइ यसैमा बसेर जाऊ। हुँदैन? इभी हो। सब एटो थ्री। ल यहाँ चाहिँ BYD को गाडीहरू लाइन लाग्छ। BYD auto अहिले जे होस् BYD auto 3 यो गाडीले चाहिँ हल्का नेपालमा मार्केट लिइरहेछ। इलेक्ट्रिक गाडी BYD। बाटोमा हिँड्दा हिँड्दै चाहिँ पानी पर्यो, अनि हामी चाहिँ बाइक त्यहाँ राख्यो। अलिक ठुलो पानी पऱ्यो, अलिकति भिजायो पनि। अनि हामी चाहिँ यहीँ कोट लगाएर बस्यो। अलिक ठुलो पानी परेको, म पनि थाहा छैन कहाँ पानी। अनि जस्तो हामी चाहिँ साइप्रसबाट लगभग 2 बजे हिँडेको थियौँ, अहिले चाहिँ 6 बजेको छ। लगभग 4 घन्टामा हामी यहाँसम्म आइसकेको छ। लगभग अब 1 घन्टामा चाहिँ हामी केटिएम पुग्छ होला। सो सबैजना मोटिभेट भइराख्नुहोस्, इन्सपायर भइराख्नुहोस् है। अनि मेरो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनुहोस्। यो भिडियो अहिलेसम्म हेर्नुभएकोमा thank you so much. माइन्डलाई piece बनाउनुहोस् भन्दै यो आजको ब्लग पनि म एन्ड गर्न चाहन्छु। Bye bye. Bye.